सम्पूर्ण प्रभुका जनहरूलाई मेरो न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको हाम्रो यो साँझ बाइबल स्टडी हामी गर्नेछौँ र तपाईँहरूको माझमा मैले प्रभुको वचन, जिउँदो अनि सत्य वचन म बाँड्न लागिरहेको छु। आज हामी चाहिँ पहिलो पत्रुस 2 अध्याय विशेष गरी त्यसमा फोकस गर्नेछौँ अनि फिलिपी 2 अध्यायलाई नै हामी फोकस गर्नेछौँ। यहाँ विशेष गरी पहिलो पत्रुस 2 अध्यायलाई हामी पढ्दाखेरि के पाउँछ भन्दाखेरि चाहिँ यहाँ मुक्तिमा बढ्दै जाऊ भन्ने कुरा पावलले यहाँ, पत्रुसले यहाँ जोड दिनुभएको छ। सो हामी सुरुदेखि हेर्दैछौँ होइन, 2:1देखि। यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यहाँबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमेन। यहाँ मुक्तिमा बढ्दै जानु अनि मुक्तिमा बढ्दै जानुको लागि चाहिँ हामीले हाम्रो के भन्छ आत्मिक दुधको तृष्णा हामीले गर्नु अति आवश्यक छ। हामीले मुक्ति पाएका छौँ होइन, हामी आत्मिक रूपमा नयाँ गरी जन्मेका छौँ। अब हामी चाहिँ आत्मिक रूपमा चाहिँ हामी बढ्दै जानुपर्छ अनि त्यसको लागि चाहिँ हामीलाई चाहिँ आत्मिक दुधको हामीलाई चाहिँ तृष्णा, हामीले चाहिँ इच्छा गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। माथि तपाईँले भन्नुभयो भने सबै दुष्टता अनि छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ त्याग्नु पर्दछ होइन। अब निन्दा भनेको अरू मानिसको कुरा गर्ने होइन, ईर्ष्या भनेको अरू मानिसको जेलसी गर्ने होइन, छल कपट भनेको ढाँट्ने छोप्ने, यस्तो कामहरू चाहिँ अब मुक्ति पाएको मानिसहरूले चाहिँ गर्नु हुँदैन। अनि यसले चाहिँ यदि हामी यो कुरामा, यो पुरानो यो अभिलाषाहरू, शरीरको अभिलाषाहरूमा, पापमय स्वभावहरूमा हामी यदि अल्झिन्छौँ भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ बाधा दिन्छ, हामीलाई आत्मिक रूपमा बढ्नको निम्ति अनि मुक्तिमा बढ्दै जानको निम्ति चाहिँ हामीलाई बाधा दिन्छ भनेर चाहिँ यहाँ वचनमा यहाँ लेखिएको छ है। 4मा के लेखेको छ भन्दाखेरि, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ होइन। हाम्रो येशू ख्रीष्ट चाहिँ बहुमूल्य, उहाँ चाहिँ कुने ढुङ्गो हुनुहुन्छ, उहाँ चाहिँ पत्थर हुनुहुन्छ। यहाँ भनेको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरका दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पूजाहारीको निम्ति जीवित पत्थरहरू जस्तै आत्मिक घर बन्दै जाओ भनेको छ होइन। परमेश्वरलाई ग्रहण योग्य हुने खालको हामीले चाहिँ आत्मिक बलिदान गर्नु पर्यो, सेक्रिफाइस गर्नु पर्यो हाम्रो जीवनमा। मुक्ति पाएको मान्छेले चाहिँ काम गर्छ होइन। मुक्तिको पाएको मान्छेले चाहिँ उसले प्रभुको वचनको तृष्णा गर्छ, प्रभुको वचनको तृष्णा गर्छ अनि ऊ अगाडि ऊ चाहिँ उसको जीवनमा चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ बाइबलले भन्दछ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज पवित्र पूजाहारी बनाउनु भएको छ अनि उहाँ चाहिँ कुने ढुङ्गो हुनुहुन्छ। घर सुरुमा हामी निर्माण गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ कुने ढुङ्गोलाई चाहिँ राखेर त्यहाँबाट सुरु गर्छ। अनि त्यसरी नै हामी परमेश्वरको हामी होइन, हामी मण्डली हो होइन, हामी दुलही हो होइन। उहाँ चाहिँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ अनि उहाँ हामी चाहिँ सानो सानो पत्थर हो भनेको छ होइन, आत्मिक पत्थर भनेको छ यहाँ। पुजारीको निम्ति जीवित पत्थरहरू जस्तै आत्मिक घर बन्दै जाऊ भनेको छ होइन। हामी उहाँको अङ्ग हो होइन। प्रभु येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ अनि हामी उहाँको अङ्ग हो। उहाँ चाहिँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ अनि उहाँ चाहिँ हामी चाहिँ सानो सानो पत्थर, यहाँ पत्थर भनेको छ होइन, जीवित पत्थरहरू जस्तै आत्मिक घर बन्दै जाउँछ। हामी चाहिँ त्यो परमेश्वरले चाहिँ, परमेश्वरको चाहिँ हामी चाहिँ जीवित पत्थरहरू हौँ प्रियहरू। हाम्रो कुने ढुङ्गो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ बढ्दै मुक्तिको काममा हामी बढ्दै जाउँ भनेको छ। अनि यहाँ 6मा हेर्नुहोस्, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु, जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। हो, हामी मुक्ति पाएको मानिसहरू शर्ममा पर्ने छैन होइन। परमेश्वर चाहिँ हामी कुने ढुङ्गो हुनुहुन्छ। तर यहाँ तल के भनेको छ, जसले चाहिँ उहाँमा विश्वास गर्दैन, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको छ, होइन? अझै तल पढ्दै जाउँ। एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ हो। हाम्रो लागि चाहिँ, हामी विश्वास गर्नेहरूको लागि, मुक्ति पाएको मानिसहरूको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कुने ढुङ्गो हुनुहुन्छ, बहुमूल्य ढुङ्गो, एकदम आवश्यक। एउटा घर निर्माण गर्नको लागि जसरी त्यो एउटा कुने ढुङ्गो आवश्यक हुन्छ, त्यहाँबाट चाहिँ त्यो कुने ढुङ्गाबाट चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट मिस्त्रीले चाहिँ तपाईँको लेबलिङ गर्दै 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 उनीहरूले चाहिँ एउटा आकार, घरको आकार दिइरहेको हुन्छ। त्यो कुने ढुङ्गालाई नै रद्द गर्यो भने घर बन्न सक्दैन, होइन? जसले विश्वास गर्दैन उसको घर बन्दैन, उसको जीवनमा जीवन निर्माण हुँदैन भनेको छ, होइन? तर हाम्रो लागि चाहिँ बहुमूल्य, अरूको लागि चाहिँ के हुन्छ? ठेस खाने कुरा हुन्छ। पत्थरलाई उनीहरूले, त्यो कुने ढुङ्गालाई उनीहरूले लत्याएको कारणले गर्दाखेरि चाहिँ त्यो कुने ढुङ्गो चाहिँ पछि गएर चाहिँ उनीहरूको जीवनमा चाहिँ के हुन्छ? ठेस खाने कुरा हुन्छ। एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ हो, त्यहाँ लेखेको छ, होइन? यहाँ तपाईँको तल तल पढ्दै जाउँ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्दछन् र लोट्छन्, तिनीहरूका निम्ति उस्तै हुन तोकिएको छ हो। अविश्वासीले चाहिँ के गर्छ? त्यो ढुङ्गोलाई चाहिँ लात्तीले हान्छ। लात्तीले हान्दाखेरि उसलाई नै बेफाइदा हुन्छ, उसलाई नै दुख्छ। तर हामीले बुझेको छौँ त्यो कुने ढुङ्गो, त्यो ढुङ्गा चाहिँ कुने ढुङ्गो हो, होइन? जुन ढुङ्गो कुने ढुङ्गो चाहिँ हामीलाई चाहिँ घर निर्माण गर्नको लागि अति आवश्यक छ। कुने ढुङ्गो चाहिँ मिलेको हुन्छ, होइन? तपाईँको मिलेको त्यो स्पेसल ढुङ्गा हुन्छ। त्यो जुन पाए त्यो ढुङ्गा उहाँहरूले घर बनाउँदा राख्दैन, त्यो चाहिँ मिलेको हुन्छ, पर्फेक्ट हुन्छ त्यो चाहिँ। अनि त्यहाँबाट चाहिँ अनि सबै कुरो चाहिँ सुरुवात हुन्छ हाम्रो जीवनमा, होइन? हामी साँच्चै नै हाम्रो जीवनलाई आशिषित बनाउन चाहन्छौँ भने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा चाहिँ कुने ढुङ्गो बनाउन अति आवश्यक छ। उहाँ चाहिँ हाम्रो कुने ढुङ्गो, बहुमूल्य कुने ढुङ्गो हुनुहुन्छ। अनि जब जब हामीले उहाँलाई कुने ढुङ्गो बनाउँछ नि प्रियहरू, हाम्रो जीवन चाहिँ निर्माण हुँदै जान्छ, निर्माण हुँदै जान्छ। बाइबलले त्यही कुरो उहाँले भन्नुभएको छ, होइन? अनि यहाँ लेखेको छ, तल हेरौँ, 9मा हेरौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। मुक्तिको काम, मुक्ति पाएको मान्छेले, होइन? हामी मुक्ति पाएको मान्छे चाहिँ हामी चाहिँ परमेश्वरको चुनिएको वंश, उहाँको सन्तान हो, राजकीय पुजाहारी जसले आराधना गर्दछ, पवित्र जाति हो, हामी परमेश्वरको निजी प्रजा हौँ, हामी विश्वास गर्नेहरूको लागि, होइन? अनि त्यस्तो व्यक्तिले के गर्छ भन्दाखेरि चाहिँ, होइन, उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्दछ। फिलिपी 2को हामी 2 अध्यायमा नै हेर्नेछौँ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तिमीहरू चाहिँ मुक्तिको काममा परिश्रम गर्दै जाऊ अनि बढ्दै जाऊ भनेको छ। अनि यहाँ तपाईँको पत्रुसको 1को 2मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ पहिलो पत्रुस 2को तपाईँको 2को 2मा के लेखेको छ भने आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेको छ। हामीले आत्मिक काम कसरी गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले प्रभुको आश्चर्य कर्मको हामी चाहिँ घोषणा गर्छ। आश्चर्य कर्मको के गर्छ हामीले कार्यहरूको घोषणा हामी गर्दछौँ। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले प्रचार गर्न थाल्दछौँ। यो चाहिँ मुक्ति पाएको मान्छेको चाहिँ सङ्केत हो। मुक्ति कसरी तपाईँले पाउनु भएको छ भन्दाखेरि तपाईँले चाहिँ परमेश्वरको आश्चर्य कर्महरू, तपाईँको जीवनमा भएको अचम्मको कामहरू तपाईँले चाहिँ घोषणा गर्न थाल्नुहुन्छ, मानिसहरूलाई बताउन थाल्नुहुन्छ, होइन? त्यो मुक्तिको काम तपाईँले गर्दै हुनुहुन्छ, किनभने बाइबलमा भनेको छ नि त, फिलिपी 2 अध्यायमा त्यहाँ भनेको छ मुक्तिको काममा परिश्रम गर भनेको छ। तपाईँले मुक्ति पाउनुभयो विश्वासद्वारा, अब तपाईँले के गर्नु पर्यो? मुक्तिको कामहरू गर्नु पर्यो। जुन चाहिँ हो एउटा काम के हो, तपाईँलाई अरू पनि भन्दै भन्दै जान्छु। एउटा काम चाहिँ के हो, तपाईँले चाहिँ उहाँको आश्चर्य कर्मको कार्यको चाहिँ घोषणा प्रचार गर्नु अति तपाईँले सुरु गर्नुहुन्छ।
अनि 10मा हेर्नुभयो भने एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले कृपा पाएका छौ। हामीले कृपा पाएका छौँ, हामी चाहिँ कृपा पात्र हो। बाइबलले भन्दछ हामी चाहिँ कृपा पात्र हो। हाम्रो असल कामले होइन तर उहाँको अनुग्रहमा होइन। तपाईँको एफिसी 2:8 भने चाहिँ अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाएका हौँ। हामीले उद्धार अनि मुक्ति पाएका छौँ होइन। अनि यो कुरो यहाँ लेखिएको छ, कृपा पात्र होइन। अर्को पात्र के छ भन्दाखेरि बाइबलले भनेअनुसार चाहिँ क्रोधको पात्र पनि छ। जसले विश्वास गर्दैन, जसले कुनै ढुङ्गालाई उनीहरूले रद्द गरेको छ, कुनै ढुङ्गालाई बेवास्ता गरेको छ, उनीहरू चाहिँ के हो, के पात्र हो भन्दाखेरि चाहिँ उनीहरू कृपा पात्रमा पर्दैन। किन भन्दाखेरि उनीहरूले विश्वास गरेको छैन, उनीहरूले कुनै ढुङ्गालाई लत्याएको छ। हामीले कुनै ढुङ्गालाई हामीले विश्वास गरेका छौँ अनि हाम्रो घर, हाम्रो आत्मिक घर निर्माण भइरहेको छ होइन। पत्थर, हामी चाहिँ जिउँदो पत्थरहरू, आत्मिक पत्थरहरू हो प्रभु येशू ख्रीष्टको। हाम्रो घर चाहिँ निर्माण प्रभु येशू ख्रीष्टले गरिदिनु भएको छ। स्वर्गमा हामी सबैको घर छ होइन, मेन्सन भन्छ होइन, परमेश्वरले निर्माण गर्दैन। तर अविश्वास गर्नेहरू चाहिँ क्रोधको पात्र हुनेछ। क्रोधको, परमेश्वरको क्रोध एक दिन खनिनेछ, त्यो दिन त्यो क्रोधमा उनीहरू पर्नेछ। किन भन्दाखेरि उनीहरूले कुनै ढुङ्गालाई लत्याएको छ। हामी चाहिँ कृपाको पात्र हो, हामी चाहिँ राजपुजारी हो, हामी चाहिँ उहाँको निजी प्रजा, हामी सन्तान हो है। अनि यो कुरोलाई हामी विश्वास गर्नुपर्छ अनि यसरी नै हामी चल्नुपर्छ। तपाईँलाई राजपुजारी भनेको छ, पवित्र जाति भनेको छ भने हामी त्यसरी नै त्यही खालको जीवनशैली हामीले अपनाउनु पर्ने हुन्छ। मुक्तिको काम, आश्चर्य कर्महरू, उहाँको आश्चर्य कर्महरू घोषणा गर्नुपर्ने हुन्छ होइन। एउटा मुक्ति, मान्छेले मुक्ति कसरी पायो भन्दाखेरि होइन, त्यसको सङ्केत चाहिँ त्यो हो, उसले प्रभुको आश्चर्य कर्मको घोषणा गर्दछ। तल हेरौँ 11मा, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हो, मुक्ति पाएको मान्छेले चाहिँ अब यो शारीरिक अभिलाषाहरूबाट चाहिँ हामी टाढै बस्नु पर्दछ। हामी पवित्र जाति हो, संसारसँग हामी घुलमिल हुनु हुँदैन, अशुद्ध कुरासँग हामीले कुनै सरोकार राख्नु हुँदैन। हामी चाहिँ पवित्र जाति हो, परमेश्वरले भन्नुभएको छ। जति पनि विरुद्धमा हाम्रो आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट हामी अलग रहनुपर्छ होइन। ईर्ष्या, निन्दा, छलकपट, यस्तो कुराहरूदेखि चाहिँ हामी टाढा बस्नुपर्छ। यस्तो कुरा गर्ने मान्छेहरूबाट पनि हामी टाढा बस्नुपर्छ। खराब सङ्गतले भला सङ्गतलाई चाहिँ बिगार्छ होइन। कसैले नराम्रो कुरो तपाईँको अगाडि भन्दैछ भने तपाईँले चाहिँ भन्नु सक्नुपर्छ, त्यो चाहिँ खराब हो, त्यो चाहिँ नराम्रो हो होइन भनेर चाहिँ भन्नु सक्नुपर्छ। कति मान्छेहरू बेविचारी हुन्छ अनि उसले सबैको अगाडि उसले जहिले पनि बेविचारको कुरा गरिरहेको हुन्छ। त्यतिखेर तपाईँ हामीले चाहिँ उसलाई रोक्नुपर्छ, यो चाहिँ खराब हो, यो चाहिँ अशुद्ध कुरा हो होइन, यसले चाहिँ तिम्रो जीवनमा असल गर्दैन भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। उसको कुरा सुनिराख्ने होइन प्रिय, किन भन्दाखेरि हामी चाहिँ पवित्र जाति हो होइन। विश्वास सुनाइद्वारा आउँछ। अनि तपाईँको साथीले बेविचारको कुरा गरिरहेको छ भने त्यो कुरा तपाईँ सुनिराख्नुहुन्छ भने तपाईँमा त्यो सर्छ प्रियहरू। हामीले उनीहरूलाई होसियार गर्नु अति आवश्यक छ। हामी चाहिँ परमेश्वरको, हामी चाहिँ एम्बेसिडर हो होइन, राजदूतहरू हो, हामी स्वर्गको नागरिक हो। फिलिपी 3:20 भनेअनुसार हामीले चाहिँ पवित्र कुरालाई चाहिँ हामीले चाहिँ घोषणा गर्नुपर्छ, सिकाउनुपर्छ हामीले होइन। अनि त्यो कुरोलाई त्यो अनि मुक्तिको काम भनेको त्यो हो। मुक्तिको काममा के पर्छ भन्दाखेरि तपाईँले परमेश्वरको धार्मिकतालाई सिकाउनुहुन्छ। अधर्मी मान्छेहरूलाई चाहिँ परमेश्वरको धार्मिकताको कुराहरू तपाईँले प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ। होइन साथी, यस्तो हो, यहाँ यस्तो बाइबलमा यस्तो लेखेको छ, परमेश्वरको वचनमा यस्तो लेखेको छ होइन। हामी मानिस जाति चाहिँ, हामी मानिस जाति चाहिँ परमेश्वरको महिमाको निम्ति बनाइएको हो अनि परमेश्वरको असल कामहरूको निम्ति बनाएको। हामी यस्तो कुरामा फस्नु हुँदैन भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। सुन्ने होइन उनीहरूको कुरा, उनीहरूको व्यभिचारको कुराहरू सुन्ने होइन, तर हामीले चाहिँ पवित्र कुराहरू चाहिँ हाम्रो ओठहरूबाट घोषणा गर्नु अति आवश्यक छ। मुक्तिको काम गर्नुपर्छ। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस् हो।
अन्य जातिहरूको बिचमा चाहिँ हाम्रो चालचलन असल, होइन, त्यो होमा हो मिलाउनु हुँदैन हामीले। अन्य जातिहरूले अशुद्ध कुरा गर्छ भने त्यसलाई होमा हो मिलाउनु हुँदैन अनि सुनि पनि राख्नु हुँदैन। त्यो कुरालाई चाहिँ हामीले चाहिँ करेक्सन गरेर त्यो चाहिँ गलत हो, यो चाहिँ सही हो भनेर चाहिँ सिकाउनु अति आवश्यक छ। सबैका निम्ति कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिमीहरूले तिनीहरूका असल काम देखुन् र आफ्नो दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून् हो। मुक्तिको काममा चाहिँ जब हामी मुक्तिको काम गर्छौँ, असल कुराहरू गर्छौँ, हामीले अरूको सेवा गर्छौँ, हामी हिचकिचाउँदैनौँ, हामी बहाना बनाउँदैनौँ। कसरी हुन्छ? किनभने जसरी प्रभुले सेवा गर्नुभयो त्यसरी नै हामीले चाहिँ प्रभुको सेवा गर्नु अति आवश्यक छ है। यहाँ तल तपाईँहरूले पढ्नुहोस् है, म धेरै लामो हुन्छ जस्तो लाग्यो, किनभने फिलिपी 2 पनि पढ्नुपर्ने छ। शासकहरू र मालिकहरूको अधीनमा बस्नु भनेर लेखेको छ। यहाँ राम्रो कुराहरू छ तपाईँको, प्रभु येशू क्रिस्ट जस्तै हामी हुनुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ। सो तपाईँहरू पढ्नुहोस् त, म फिलिपी 2 मा म जान चाहन्छु। आज चाहिँ हामी विशेष गरी चाहिँ मुक्तिको काम होइन हामीले गर्नुपर्छ। मुक्ति पाएका छौँ, अब हामीले मुक्तिको काम हामीले गर्नुपर्छ हाम्रो जीवनद्वारा। मुक्तिको काममा हामी बढ्दै जानुपर्छ होइन। आत्मिक दुधको हामीले तृष्णा राख्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ होइन निरन्तर हामीले चाहिँ, किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चलाउन चाहनुहुन्छ, हामीलाई तयारी बनाउन चाहनुहुन्छ। हामी त्यहाँ हेर्नेछौँ। फिलिपी 2 पनि निकाल्नुहोस्। हामी 2 को हामी 1 देखि 18 सम्म हेर्नेछौँ ल। यहाँ के भनेको छ भन्दाखेरि, यदि क्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर भनेको छ हो। अनि त्यसपछि तल 2, 3मा तपाईँको 2मा के लेखेको छ, तिमीहरू एउटै मनका, सरी 3मा, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हो, मुक्तिको काममा चाहिँ हामी के हुनु भएन, मुक्तिको काम गर्दाखेरि चाहिँ स्वार्थ अनि अहङ्कार भन्ने कुरो चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन, तर नम्रता अनि आफूलाई भन्दा अरूलाई चाहिँ हामीले श्रेष्ठ ठान्नु पर्दछ। मुक्ति पाएको मान्छेको यो चाहिँ सङ्केत हो। मुक्ति पाएको मान्छेले आफ्नो बढी चौडाइ गर्दैन, आफ्नो बढी चौडाइ गर्दैन, तर अरूलाई चाहिँ श्रेष्ठ ठान्दछ, अरूलाई चाहिँ आदर गर्दछ होइन। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर उहाँ अरूका हितलाई पनि हेर। 4मा होइन, अरूको हितलाई, जसरी प्रभु येशू क्रिस्टले अरूको हित खोज्नुभयो, हाम्रो हित खोज्नुभयो, उहाँको हित खोज्नु भएन उहाँले होइन। कलवरी क्रुसमा चढ्दाखेरि उहाँको हित हुँदैन थियो प्रियहरू। कलवरी क्रुसको बलिदानले चाहिँ उहाँको होइन, हामीलाई चाहिँ धेरै हित भएको छ, फाइदा भएको छ। अब हामीले पनि त्यसै गर्नुपर्छ। आफ्नो स्वार्थलाई त्यागेर अरूको हित खोज्नुपर्छ, अरूको सेवा गर्नेतिर लाग्नुपर्दछ, मुक्तिको काम होइन पुरा गर्नुपर्दछ। परिश्रम गर भनेको छ नि त, मुक्तिको काममा तिमीहरूले परिश्रम गर, साँच्चै नै मुक्ति पाएको हो भने तिमीहरूले प्रमाण गर भनेको छ नि त बाइबलमा। मुक्ति पाएको हो भने तिमीहरूले के गर्नुपर्छ? मुक्तिको काम गरेर मानिसलाई प्रमाण गर, त्यो मानिस सुध्रिन्छ भनेको छ। अन्तको दिनमा त्यो मान्छेले पश्चाताप गर्छ भने तपाईँको असल काम देखेर के गर्छ उसले? पश्चाताप गर्छ भनेको छ। हामीले हरेस खानु हुँदैन, जसरी प्रभु येशू क्रिस्टले हरेस खानु भएन। उहाँले यतिसम्म गर्नुभयो, 12जना चेलाको खुट्टासम्म उहाँले धुनुभयो। स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वरको पुत्रले 12जना चेलाको खुट्टा धोइदिनुहुन्छ। उहाँ कतिसम्म होचिनु भएको छ। अनि के भनेको छ भन्दा 5मा, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो। मन होइन, उहाँको चाहिँ समर्पित मन होइन, उहाँको चाहिँ पिताको मन होइन। उहाँले आफ्नो इच्छा होइन, उहाँले पिताको इच्छा पुरा गर्नुभयो। पिताको इच्छा के थियो भन्दाखेरि चाहिँ मानिस, सारा पापी मानिस जातिले चाहिँ संसारमा चाहिँ मुक्ति पाओस्, मुक्तिको ढोका चाहिँ खोलियोस् भनेर। अनि त्यो पुरा गर्नुभयो उहाँले। क्रिस्टको मन होइन, त्यो निस्वार्थ, स्वार्थहीन मन थियो उहाँको, कुनै स्वार्थ थिएन उहाँमा।
अनि उहाँ कस्तो उहाँ यहाँ लेखेको छ, 6मा हेरौँ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर अथवा मनुष्य भएर जन्मनु भयो। हो, परमेश्वर मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। हामी होचिनु अनि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई बढाउनु अति आवश्यक छ, हैन? आफ्नो तारिफ आफै गर्ने परमेश्वरको नजरमा योग्य हुँदैन भन्छ 2 कोरिन्थी 10:17 परमेश्वरमा घमण्ड गर्ने व्यक्ति हुनुपर्छ। हामी आफैमा घमण्ड गर्ने होइन प्रियहरू, हामी केही पनि होइन, हामी माटो हो, माटोबाट बनिएको हो। हामी एक दिन माटोमा मिल्नेछौँ। हाम्रो आयु कम छ, होइन? तुवालो जस्तो छ, एकछिन देखा पर्छ त्यसपछि हराउँछ भनेको छ। जब हामी प्रभुमा जसरी प्रभु येशू ख्रीष्टले आफूलाई होच्याउनु भएको छ नि, हामी घट्नु, जस्तै यूहन्नाले भन्नुभयो नि, म घट्नु अनि तपाईँ बढ्नु अति आवश्यक छ भनेको छ नि यूहन्ना अगमवक्ताले। त्यसरी नै हाम्रो जीवनमा पनि हामी आफूलाई नम्र तुल्याउनुपर्छ अनि प्रभुलाई चाहिँ हामीले उचाल्नुपर्छ, उहाँको आश्चर्य कर्मको घोषणा गर्नुपर्छ, उहाँलाई चाहिँ महिमा दिनुपर्छ। हामीले मुक्ति पाएको मान्छेको एउटा सङ्केत हो, उसले मुक्तिको काम गरिरहेको छ। उसले जब परमेश्वरलाई उसले उचाल्छ नि उसको जीवनबाट, उसको कार्यबाट, कर्मबाट अनि उसको प्रचारबाट, त्यहाँ मुक्तिको काममा उसले परिश्रम गरिरहेको छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले फेरि उचाल्नुहुन्छ भने, जसरी प्रभु येशू ख्रीष्टलाई उचाल्नुभयो, उहाँलाई यति साह्रो उचाल्नुभयो परमेश्वरले, प्रभु येशू ख्रीष्ट यति साह्रो होचिनु भयो होइन, उहाँ मृत्युसम्म जानु तयार हुनुभयो। अनि परमेश्वरले फेरि प्रभु येशू ख्रीष्टलाई यति साह्रो उचाल्नु भयो कि के भन्दै हुनुहुन्छ उहाँले, स्वर्ग पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले उहाँको नाउँमा घुँडा टेक्नुपर्छ। टेक्नुपर्छ भनेपछि टेक्नै पर्छ। परमेश्वरले भनेको वचन चाहिँ पुरा भएरै जान्छ। एक दिन चाहिँ सबै पशु, मानिस, प्राणी सबैले चाहिँ घुँडा टेक्नेछ। किन भन्दाखेरि उहाँलाई त्यो अधिकार दिएको परमेश्वरले उहाँलाई, किनभने उहाँ यति साह्रो प्रसन्न हुनुभयो प्रभु येशू ख्रीष्टको आज्ञाकारितालाई देखेर, अनि उहाँले त्यो अधिकार दिनुहुन्छ हो। हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ, गर्नै पर्छ। वचन चाहिँ पुरै भएर छाड्छ होइन। परमेश्वरको वचन चाहिँ उहाँको चाहिँ अकाट्य, यसलाई हामीले रोक्न सक्दैन होइन। उहाँको वचन चाहिँ जे लेखेको छ प्रभु येशू ख्रीष्टको बारेमा एक दिन त्यो भएरै छाड्छ फेरि। किन भन्दाखेरि उहाँले आफूलाई चाहिँ होच्याउनु भएको छ अनि पिताको आज्ञाकारी अनि पुत्र भएर चाहिँ उहाँले जीवन बिताउनु भएको थियो। अनि त्यो उहाँले त्यो अधिकार दिनुभएको छ। हामी यता हेर्नेछौँ 12मा, यहाँ माथि रहेको ज्योति चाहिँ चम्कनु भनेको छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब अझ बढी मेरो अनुपस्थितिमा डर र कम्पनसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। आमेन। हो, विश्वासद्वारा तिमीहरूले मुक्ति पायो। अब मुक्तिको काम चाहिँ पुरा गर तिमीहरूले, होइन? मुक्तिको काम चाहिँ हामीले पुरा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ विश्वासद्वारा। अब हामीले मुक्तिको काममा चाहिँ परिश्रम गर्नु अति आवश्यक छ, होइन? गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बढालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू जस्तै चम्कन्छौ। हो, टेढा र बढालिएका पुस्ताहरूको बीचमा चाहिँ हामी निर्दोष र सुधा हुनु पर्दछ, होइन? हामी चाहिँ असल हामी चाहिँ परमेश्वरको वचनले यति साह्रो हामी चाहिँ तृप्त हुनुपर्छ। आत्मिक दुधको तृष्णा त्यसै गर भन्नुभएको छैन। जब तपाईँले प्रभुको वचनको तृष्णा गर्नुहुन्छ अनि त तृप्त हुनुहुन्छ, तपाईँले सिकाउन सक्नुहुन्छ। यो बरालिएको अनि यो टेढा अनि बरालिएको पुस्ताहरूलाई तपाईँले असल कुरा सिकाउन सक्नुहुन्छ। तर तपाईँ हामी नै वचनले भरेको छैनौँ, वचनमा परिपक्व छैनौँ भने हामीले उनीहरूलाई असल कुरा केही पनि सिकाउन सक्दैनौँ। उनीहरूको कुरा सुन्नु बाहेक असल कुरा हामीले केही पनि सिकाउन सक्दैनौँ। किन भन्दाखेरि तपाईँ हामीले हाम्रो हृदयमा त्यो आत्मिक दुध खाएका छैनौँ, हामी तृप्त भएका छैनौँ अनि तृष्णा गरेका छैनौँ, होइन? त्यसैले हामीले चाहिँ हरेक दिन आत्मिक दुधको तृष्णा गर्नुपर्छ अनि प्रभुले तपाईँ हामीलाई तृप्त गर्नुहुन्छ। अनि 16मा लेखेको छ, फिलिपी 2:16मा, जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। हो, जीवनको वचन चाहिँ दरिलो गरी पक्रिराख भनेको छ। जीवनको वचन चाहिँ प्रभु येशू ख्रीष्टको वचन, होइन? हामीलाई उहाँले जुन हामीलाई दिनुभएको छ, यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्ध बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। यस्तै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्दछ। आमेन। हैन? हामीले काम गरेर, मुक्तिको काम गरेर हामीले मुक्ति पाएको होइन, असल काम गरेर हामीले मुक्ति पाएको होइन, विश्वासद्वारा हामीले मुक्ति पाएको हो। त्यसैले मुक्ति पाएको मान्छेले चाहिँ काम गर्छ, मुक्तिको काम गर्छ। बुझ्नुहुन्छ नि? मुक्तिको काममा आश्चर्य कर्म परमेश्वरको प्रचार गर्छ उसले, आश्चर्य कर्म, होइन? आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्दछ, आफूलाई होच्याउँछ, अरूलाई आदर गर्छ, होइन? परमेश्वरमा मात्रै उसले घमण्ड राख्छ, होइन? अनि त्यो टेढा र बरालिएको पुस्ताहरूलाई चाहिँ के गर्छ उसले? निष्खोट जीवन जिएर चाहिँ उदाहरण बनिदिन्छ। हो, हामीले यो मुक्तिको कामलाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ। जबसम्म मृत्युको दिनसम्म चाहिँ हामीले चाहिँ यो कामलाई चाहिँ निरन्तर राख्न अति आवश्यक छ। आत्मिक दौड, हामी आत्मिक दौडमा छ, होइन? जसरी पावलले भन्नुभएको छ, होइन, मैले चाहिँ मेरो आत्मिक दौड पुरा गरेँ, मेरो विश्वासलाई बचाइराखेँ भन्ने भन्नुभएको छ, होइन? अब उपरान्त मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ, त्यो निश्चयता हुनु पर्यो, होइन? हामी विश्वासी मुक्ति पाएको मानिसहरूले चाहिँ प्रभुको काममा चाहिँ हामी बढ्दै जानुपर्दछ, होइन? मान्छेहरूले तपाईँहरूको कतिले प्रभुको वचनमा अध्ययन गर्दैन, प्रभुको वचनमा लगानी गर्दैन, त्यसको तृष्णा गर्दैन, अनि त्यो शरीरको अभिलाषामा मानिसहरू चाहिँ फसेर जाँदछ। तर हामीले चाहिँ, होइन, प्रभुको वचनमा चाहिँ मनन गर्नु अनि प्रभुको वचनमा समय बिताउनु अति आवश्यक छ। हाम्रो जीवनमा चाहिँ फल उहाँले फलेको उहाँले चाहनुहुन्छ। साँचो दाखको बोट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी चाहिँ उहाँहरूको हाँगा हो। यूहन्ना 15:5 त्यही कुरो बताउँदछ। अनि जुन हाँगाले चाहिँ फल फलाउँदैन, पिताले काटिदिनुहुन्छ र त्यसलाई आगोमा फ्यालिदिनुहुन्छ भन्नु चाहिँ कति डरलाग्दो कुरो छ। तपाईँ हामी चाहिँ त्यो बोटमा, त्यो बिचको बोटलाई चाहिँ के भन्छ, स्टिम भन्छ, होइन? हाँगा, हामी चाहिँ हाँगा हो, साको बोट, बिचको बोट जहाँबाट चाहिँ तपाईँको पौष्टिक तत्त्वहरू चाहिँ हाँगामा फैलिएर जान्छ। तपाईँ हामी जोडिएको छैन भने, प्रभु येशू ख्रीष्टसँग हामी हरेक दिन जोडिएको छैनौँ भने हामीलाई पुष्ट रोग लाग्छ, माल न्युट्रिसन, होइन? न्युट्रिसन किन भन्दाखेरि जराबाट चाहिँ रुखले चाहिँ न्युट्रिसन जति पनि भिटामिनहरू तानेर उसले पानीहरू तानेर चाहिँ उसले चाहिँ तपाईँको हाँगामा पुऱ्याएको हुन्छ। तर तपाईँ र हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग काटेको छ भने, हामी प्रभुसँग समय बिताउँदैनौँ भने त्यो हाँगा चाहिँ के हुन्छ? सुक्छ भनेको छ। अनि त्यो सुकेको हाँगालाई चाहिँ प्रभुले चाहिँ परमेश्वर पिता चाहिँ मेरो किसान हुनुहुन्छ भनेको छ होइन, यूहन्ना 15:5 उहाँले काट्नुहुन्छ अरे सुकेको हाँगालाई चाहिँ। अनि त्यो सुकेको हाँगाको काम के हुन्छ? दाउरा आगोमा फ्यालिदिनुहुन्छ भनेको छ। त्यसको दृष्टान्त उहाँले दिनुभएको छ। अन्तिम दिनसम्म चाहिँ हामी हरियो हुनु पर्यो क्या। हाम्रो हाँगाहरू चाहिँ हरियो हुनु पर्यो, हाम्रो हाँगाहरूमा चाहिँ फल लागेको हुनु पर्यो, हाम्रो हाँगामा चाहिँ हरियो पत्ता हुनु पर्यो प्रियहरू। त्यो कसरी सम्भव छ भन्दाखेरि जब तपाईँले निरन्तर मुक्तिको काम गर्नुहुन्छ, प्रभुको वचनको तृष्णा गर्नुहुन्छ, अनि तपाईँको जीवनमा फल फल्छ प्रिय, मिठो फल फल्छ। तर तपाईँ हामी बेवास्ता गर्छौँ, कुनै ढुङ्गालाई हामी बेवास्ता गर्छौँ भने, उहाँको वचनमा हामी मनन गर्दैनौँ भने, शरीरको अभिलाषामा हामी भुलिन्छौँ भने, पापमा हामी फसिराख्छौँ भने होइन, हामी चाहिँ ठेस खान्छौँ। लत्याउने त्यो ढुङ्गालाई जसले लत्याएको छ उसले ठेस खान्छ भनेको छ नि त होइन। त्यो मान्छे उसको जीवनमा निर्माण हुँदैन, त्यो आत्मिक पत्थरहरू को त्यो जुन घर त्यो निर्माण हुन सक्दैन प्रियहरू। त्यसैले हरेक दिन चाहिँ हामीले नि प्रभुको वचनमा तृष्णा गर्नुपर्छ, प्रभुको वचनमा चाहिँ हामीले मनन गर्नुपर्छ। मुक्तिको काममा हामीले परिश्रम गर्नुपर्छ प्रियहरू। प्रार्थना गर्ने मान्छेलाई प्रार्थना गरिदिनुपर्छ, त्यो मुक्तिको काम। मुक्ति पाएको मान्छेले चाहिँ प्रार्थना गर्छ, मुक्ति पाएको मान्छेले चाहिँ बाइबल पढ्छ, उपवास बस्छ। हामीले बाइबल पढेर चाहिँ मुक्ति पाएको होइन, फेरि हामीले असल काम गरेर चाहिँ मुक्ति पाएको होइन, तर मुक्ति पाएको मान्छेले चाहिँ बाइबल पढ्छ, मुक्ति पाएको मान्छेले चाहिँ असल काम गर्छ, अरूको सेवा गर्छ, अरूलाई आफूलाई भन्दा श्रेष्ठ ठान्छ। त्यो उसको चिन्ह हो, मुक्ति पाएको मान्छेको चिन्ह हो, त्यो चाहिँ सङ्केत हो। त्यो त्यहाँबाट थाहा हुन्छ यो मान्छेले चाहिँ मुक्ति पाएको छ अनि मुक्तिको काम उसले गर्दैछ होइन। सिम्टम्स हुन्छ नि होइन, जुनै पनि रोगको लक्षण हुन्छ, 6-7 वटा लक्षण हुन्छ। त्यसरी नै मुक्ति पाएको मान्छेको पनि लक्षण हुन्छ। त्यो लक्षण चाहिँ के हो त भन्दाखेरि उसले चाहिँ प्रभुलाई चाहिँ उसले चाहिँ अघि राखेको हुन्छ, उसको जीवनमा चाहिँ पहिलो प्राथमिकता दिएको हुन्छ है। यहाँ वचनमा यहाँ धेरै कुराहरू यहाँ लेखेको छ। हामी चाहिँ प्रभु येशू ख्रीष्ट जस्तै उदाहरणीय हुनुपर्दछ भनेर भनिएको छ कति होइन। यहाँ उदाहरण प्रभु येशू ख्रीष्टले सबै कुरो गरेर देखाउनु भएको छ, अनि त्यही कुरोलाई हामीले चाहिँ फलो गर्नु अति आवश्यक छ होइन। प्रभु येशू ख्रीष्टले गरेर देखाउनु भएको छ। लिड बाई एक्जाम्पल भन्छ नि होइन, leader should be lead by example, अनि लिडर is a reader होइन। अगुवाले चाहिँ पढ्छ भनेको छ। Great leader is a reader, great great reader होइन। ठुलो महान अगुवाले चाहिँ जहिले पनि उसले के गर्छ? अध्ययन गर्छ, पढ्छ, बाइबल पढ्छ, किताब पढ्छ। असल अगुवा हुनुको लागि चाहिँ हामीले चाहिँ बाइबल पढ्नु खर्रप्पै खानुपर्छ प्रिय। टेढा र बरालिएको पुस्ताहरूलाई सुधार्नको निम्ति चाहिँ बाइबलको परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ धारण गरेको हुनुपर्छ। वचनलाई चाहिँ हामीले चाहिँ ओढेर हिँडेको हुनुपर्दछ होइन। पहिलो पत्रुस 3:15 के भनेछ? पहिलो पत्रुस 3:15 हर समय तिम्रो विश्वासको उत्तर दिनको लागि, तिम्रो विश्वासको उत्तर दिनको लागि चाहिँ पहिलो पत्रुस 3:15 के भनेछ भन्दाखेरि पहिलो पत्रुस 3:15 यहाँ के लेखेछ भन्दाखेरि, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस भनेको छ। तपाईँले कसैले तब आशाको विषयमा तपाईँले पाउनु भएको आशाको विषयमा कसैले सोधपुछ गर्यो भने चाहिँ जवाफ दिन चाहिँ हामी तत्पर बस्नुपर्छ। त्यो काम चाहिँ नम्रता र श्रद्धा साथ गर भनेको छ। झगडा गरेर होइन, झगडा गरेर होइन। हामीले यो कुरो सिक्नु पर्दछ होइन। हामीले नबुझ्दाखेरि हामीले कतिचोटि चाहिँ हामीले चाहिँ त्यो अनहेल्दी डिस्कसन भन्छ होइन, हामीले चाहिँ एकतर्फी मात्रै हामीले कुरा गरिरहेको हुन्छ, उसको कुरा चाहिँ सुनिरहेको हुँदैन। पहिला उसको कुरा सुन्ने, बुझ्ने, उसले के बुझ्न चाहन्छ, अनि त्यसपछि अनि उसलाई त्यो बाइबलको सत्य कुरा बताउने। हामी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुरा काट्छ, बिचमा कुरा काट्छ, कुरा उसको पुरा कुरा नसुनिकन हामीले पुरा बिच काट्छ, त्यो अनादर हो। यहाँ के भनेको छ, यो यस्तो काम चाहिँ जब तिमीले कुनै कुरा तिमीले प्रचार गर्छौ, यो चाहिँ नम्रता र श्रद्धा साथ गर्नु भनेको छ। प्रभुमा उहाँलाई उसलाई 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 त्यो भन्ने मान्छेलाई तपाईँले रेस्पेक्ट गर्नुपर्छ, नम्रता साथ हामीले भन्नु सक्नुपर्दछ। हामीले कतिचोटि चाहिँ हामीले चाहिँ एकदम गलत तरिकाले होइन, उसले कुरा उसले बोलिसकेको छैन, हामी चाहिँ त्यसलाई चाहिँ काटेर चाहिँ हामी बोलिरहेका हुन्छौँ, हामी जिद्दी गरिरहेका हुन्छौँ, हामीलाई मूर्ख मूर्ख मूर्ख, त्यो मूर्ख हो होइन। बाइबलमा भनेको छ कसैले कुरा नसहिकन उसले बोल्छ भने चाहिँ हितोपदेशमा के भनेको छ, त्यो मान्छे चाहिँ मूर्ख हो भनेको छ। कुरा काट्नु चाहिँ मूर्खता हो। मानिससँग तपाईँ हामीले यदि प्रचार गर्छौँ भने चाहिँ उसको कुरा सुन्नु अनि त्यसपछि त्यही अनुसारको प्रत्युत्तर दिनु चाहिँ अति आवश्यक छ। नम्रतामा हामीले बोल्दाखेरि चाहिँ ठुलो ठुलो स्वरमा बोलिरहेको हुन्छौँ हामी। त्यो शब्द तपाईँले कसैलाई प्रचार गर्दाखेरि तपाईँको पिच पनि, त्यो टोन पनि तपाईँको एकदम नम्र हुनु पर्यो होइन, सफ्ट हुनु पर्यो। जति तपाईँ ठुलो चर्को स्वरले बोल्नुहुन्छ मान्छेलाई चाहिँ इरिटेसन हुन्छ, रिस उठ्छ। त्यसैले बाइबलले सबै कुरो सिकाइसकेको छ हामी, तर हामीले के गर्नु पर्यो, खोज्नु पर्यो अनि त्यो बाइबलको वचन पालना गर्नु पर्यो। यसले काम गर्छ। टेढा बरालिएका पुस्ताहरूलाई पनि काम गर्छ, जस्तै बिग्रेको मान्छेलाई पनि प्रभुको वचनले चाहिँ ठिक पार्छ प्रिय। तर सही तरिकाले चाहिँ हामीले चाहिँ वचन प्रचार गर्नु अति आवश्यक छ। नम्रता अनि श्रद्धा भनेको चाहिँ आदर साथ उसलाई आदर गर्नुपर्छ, उसको कुरालाई तपाईँले काट्नु हुँदैन। यदि अविश्वासीले तपाईँलाई केही कुरा भन्छ भने, केही कुरा उसले सोध्छ भने उसको कुरा नकाटेर सुन्नुपर्छ। किनभने बाइबलमा भनेको छ सुन्नु धेरै भनेको छ, बोल्नु थोरै भनेको छ, रिसाउनु धीमा भनेको छ होइन। हामीलाई सबै कुरो पवित्र आत्माले हामीलाई सिकाउनु भएको छ। यो कुरालाई हामीले पालन गर्छौँ भने अवश्य अचम्मको प्रभुले काम गर्नुहुन्छ प्रियहरू। यो मुक्तिको काम हो। यो सबै मुक्ति पाएको मान्छेले यो कामहरू गर्छ। नम्रता साथ अनि श्रद्धा आदर साथ उसले चाहिँ प्रभुको वचन प्रचार गर्छ, परिश्रम गर्छ उसले। तर हामीले एउटा वचन मात्रै पढेर, बाइबलको एउटा खण्ड मात्रै पढेर हामी हिँड्छौँ भने चाहिँ त्यो चाहिँ घमण्डले फुलिएको हुन्छ। उसलाई केही थाहा हुँदैन। एउटा उसले चाहिँ आफ्नो आफ्नो जिद्दी मात्रै खोजिरहेको हुन्छ, मेरो प्रभु मात्रै महान भनेको हुन्छ। तर उसले कसरी तिम्रो प्रभु चाहिँ महान हो भन्ने कुरा चाहिँ उसले चाहिँ बताउन सकिरहेको हुँदैन, उसले प्रश्न पार्न सकिरहेको हुँदैन। त्यसैले प्रभुको वचनमा हामीले समय बिताउनु अति आवश्यक छ होइन। अनि म यो भन्न चाहन्छु, आज हामीले विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा एफिसी 3:2-8 विश्वासद्वारा मुक्ति पाएका छौँ होइन। हामी के कुरामा विश्वास गर्छौँ भन्दाखेरि मुक्तिको काम चाहिँ प्रभु येशू ख्रीष्टले गरिदिनु भएको छ। अब विश्वास मात्रै हामीले गरे बापत परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ हो। अनि त्यसपछि मुक्ति पाएको मान्छेले चाहिँ के गर्छ? मुक्तिको कामहरू गर्छ होइन, बाइबल पढ्छ, प्रार्थना गरिदिन्छ अरूको निम्ति हो। हामी क्रुसमा चढ्नु आवश्यक छैन अब। त्यो साह्रो काम त प्रभु येशू ख्रीष्टले गरिदिइसक्नुभयो कलवरी क्रुसमा, मुक्तिको काम त गरिसकिदिनु भयो होइन। अब मुक्ति पाएको जस्तै जीवन जिउनु अति आवश्यक छ, मुक्तिमा बढ्नु अति आवश्यक छ। उहाँले त्यो कमाइदिनु भएको हो नि त, हामीलाई मुक्ति कमाइदिनु भएको हो नि त क्रुसमा होइन। त्यो अनि म सक्नु लागे। याकुब 2:8-26 तपाईँ हेर्नुहुन्छ भने चाहिँ जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अब यहाँ काम भनेको छ, यो काम चाहिँ के भन्दाखेरि मुक्तिको काम, होइन? मुक्तिको काम। मुक्ति पाएको व्यक्तिले के काम गर्छ भन्दाखेरि चाहिँ प्रभुको आश्चर्य कर्मको घोषणा गर्छ, अरूको सेवा गर्छ। जसरी प्रभु येशू ख्रीष्टले सेवा गर्नुभयो, अरूको सेवा गर्छ, होइन? तपाईँ विश्वास गरे भन्नुहुन्छ, मुक्ति पाए भन्नुहुन्छ, तर अलिकति काम हरायो भने झर्किने, रिसाउने, त्यो कसरी हुनसक्छ? त्यो त हुनै सक्दैन नि। तपाईँ पानीमा डुबल्की मार्नुभयो भने तपाईँ भिज्नुहुन्छ कि हुन्न? भिज्नुहुन्छ नि, होइन? तर तपाईँले पानीमा डुबुल्की मार्नु भएको छैन भने मान्छेले देख्छ नि तपाईँको जीवनमा। तिमी कसरी तिमीले भन्न सक्छौ पानीमा डुबुल्की मार्यो भने? तिम्रो शरीरमा त पानी नै छैन त। पानीमा डुबुल्की मारेको मान्छे, विश्वास गरेको मान्छेले चाहिँ काम गर्छ भनेको छ। देखिन्छ उसको जीवनमा, प्रष्टै देखिन्छ, कामबाट प्रष्टै देखिन्छ। त्यसैले यो मुक्तिको काम, होइन, मुक्ति हामीले पाइसकेका छौँ, होइन? अब चाहिँ हामीले अरूको जसरी प्रभु येशू ख्रीष्टले सेवा गर्नुभयो, हामीले चाहिँ त्यसरी सेवा गर्दै जानुपर्छ। वचनको गहिरा गुप्त कुराहरू हामीले चाहिँ मनन गर्दै हामी अघि बढ्नु अति आवश्यक छ। अनि म यति नै भन्न चाहन्छु। तपाईँले आशा छ तपाईँले बुझिसक्नु भएको छ, होइन? धेरै कुरा बुझिसक्नु भएको छ। उहाँको आगमनको दिनमा चाहिँ हामी चाहिँ तयार हुनुपर्छ कि। उहाँले भन्नुभएको छ नि, होइन? प्रभु, मैले तपाईँको नाममा, होइन, रोग बिमार निको पारेँ, भूत आत्मा धपाएँ भने तिमीहरूलाई म चिन्दिनँ भन्नुभएको छ उहाँले, होइन? हामी चाहिँ होसियारी हुनु अति आवश्यक छ। आज मान्छेहरू विश्वास त्यो मान्छेहरू चाहिँ प्रभुमा घमण्ड नगरेर चाहिँ आफूमा घमण्ड गरेको कारणले गर्दाखेरि, होइन, आफूमा घमण्ड गरेको कारणले गर्दाखेरि विश्वासबाट पतन भएको छ। कति पैसाको लोभमा फसेर विश्वासदेखि पतन भएको छ। हामी होसियार हुनुपर्छ। हामीले सधैँ प्रभुको अगाडि चाहिँ हामीले आफूलाई नम्र राख्नु अति आवश्यक छ। अनि मात्रै, होइन, हामीले प्रभुको काम गर्न सक्छौँ। यदि हामीमा घमण्ड छ, ईर्ष्या छ, निन्दा छ, अझै पनि त्यो पापमय स्वभावहरू छ भने हामी मुक्तिको काममा हामी अघि बढ्न सक्दैनौँ, होइन? हाम्रो जीवनमा फल लाग्न सक्दैन। किन भन्दाखेरि हामीले प्रभुको वचन अनुसारको जीवन जिएका छैनौँ। साँचो दाखको बोटमा हामीले चाहिँ दाखको बोटमा चाहिँ हामीले शरण लिएका छैनौँ। हाँगा चाहिँ टाँसिनुपर्छ, बोटसँग टाँसिनुपर्छ, अनि त्यहाँबाट असल कुराहरूले प्राप्त गर्दछ, पौष्टिक तत्त्वहरू पास, पौष्टिक आत्मिक खुराक उसले पाउँछ, होइन? अनि उसले फल फलाउन सक्छ। अनि येशू ख्रीष्टको शिक्षामा चाहिँ हामी हुर्किँदै जानु पर्दछ। उहाँले गर्नुभएको नमुनाको काम हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ पालना गर्दै जानु अति आवश्यक छ। र यति भन्दै म मेरो आजको वचनलाई म यही राख्न चाहन्छु। आशा छ तपाईँले धेरै कुरा सिक्नुभएको छ। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।